हामी छोटो समय भएको हुनाले धेरै प्रचार गर्न सकेको छैन। हाम्रो संरचना बनाउनलाई केही समय लागेको छ। तर नेपाली जनताले विश्वास गर्ने पार्टी भनेकै सबभन्दा नयाँ पार्टी र विश्वास गर्ने पार्टी भनेकै उज्यालो नेपाल पार्टी हुनेछ।
सरकारमा गएपछि हामी जितेपछि यो देशको लागि काम गर्छौँ, भाषण होइन, काम गर्छौँ। काम गर्नको लागि आएको हो, भाषण गर्नको लागि आएको होइन। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो मात्रै बोल्छौँ। त्यो भएको हुनाले काम गर्नेलाई चाहिँ मतदान गर्नुहोस्। अहिलेसम्म जसले काम देखाएको छ त्यसलाई मतदान गर्नुहोस्। काम गर्ने भन्दा पनि भाषण गर्ने मान्छेलाई तपाईँहरूले मतदान गर्नु हुँदैन भन्ने म अनुरोध पनि गर्दछु। र तपाईँहरूलाई विभिन्न प्रलोभन दिएर विभिन्न किसिमको चाहिँ पार्टीहरू आएर विभिन्न व्यक्तिहरू आएर प्रलोभन दिएर गलत हिसाबले पनि चाहिँ मतदान गर्न सक्नुहुन्छ, त्यतातिर नजानुहोला। अब उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान दिएर उज्यालो नेपाल पार्टीका सम्पूर्ण हाम्रो उम्मेदवारहरूलाई जिताउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट
अलिकति एउटा कुरो छ, यो तामागढी सिमरन गर्नु मुआब्जा जुन छ नि हजुर, पीडितहरू
मैले एउटा कुरा भन्न बिर्सेँ। यो तामागढी सिमरनगढ सडकको मुआब्जाको बारेमा धेरै विषय म 3 महिनाको मन्त्री हुँदाखेरि धेरै साथीहरू आउनुभएको थियो। यो तामागढी सिमरनगढको सडकको मुआब्जाको विषयमा म मन्त्री हुँदाखेरि साथीहरू आउनुभयो, या सङ्घर्ष समितिका साथीहरू आउनुभयो, उहाँहरू आउनुभयो।
म अध्यक्ष।
मैले उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष भएर चाहिँ मन्त्रालयमा आउनु भएपछि मैले अहिले तत्काल चाहिँ 4 करोड रुपियाँ चाहिँ बजेट थियो, त्यो तत्काल त्यसको वितरण गर्नको लागि मैले भनेको थिएँ। त्यो वितरण पनि भइसकेको छ र थप 75 करोडको चाहिँ यो मुआब्जाको रकम अर्थ मन्त्रालयसम्म पुर्याएका छौँ। अर्थ मन्त्रालयमा पुर्याएर अहिले अर्थ मन्त्रालयले त्यसको चाहिँ रकम विनियोजनको चाहिँ काम भइरहेको छ। मैले भर्खरै पनि अर्थ सचिवसँग कुरा गरेको छु र यसलाई चाहिँ छिटोभन्दा छिटो यो वितरण हुनेछ भन्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा जनताको जुन जग्गाको मुआब्जा छ पाउनुपर्छ, सरकारले त्यो छुट्याएर चाँडै नै वितरण हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हामी यसको लागि निरन्तर तपाईँहरूकै पक्षमा बोलिरहनेछु र यो मुआब्जा तपाईँलाई दिलाएरै छोड्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिले देश चुनावी माहौलमा होमिएको छ। तपाईँको पार्टी उज्यालो नेपाल पनि अहिले पहिलो पटक चुनावमा भाग लिँदैछ। तपाईँ अहिले बारा जिल्लामा आएर उम्मेदवार र जनतासँग प्रत्यक्ष भेटघाट गर्नुभयो, यहाँको माहौल के पाउनुभयो?
म चुनावको उम्मेदवार दर्ता पछि पहिलोचोटि काठमाडौँभन्दा बाहिर आएर उम्मेदवारहरूसँग भेटघाट र प्रत्यक्ष जनतासँग भेटघाटको कार्यक्रममा आएको छु। एकदमै उत्साहित भएको छु। हाम्रा उम्मेदवारहरू जनताको घर दैलोमा चाहिँ कार्यक्रम गरिराख्नु भएको छ र जनताको आज मैले जति चाहिँ ठाउँमा घुमेँ एकदमै उत्साहपूर्ण सहभागिता छ र सबैको चाहिँ उत्साहपूर्वक हाम्रो पार्टीलाई, हाम्रो चाहिँ उम्मेदवारहरूलाई साथ सहयोग गर्ने प्रतिबद्धता, वचनबद्धता दिनुभएको छ।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँका प्रतिपक्षी उम्मेदवार राजु पाण्डे हुनुहुन्छ, उहाँको बारेमा तपाईँलाई के भन्छन्, चुनावमा कतिको डर भन्ने?
मैले अरू चाहिँ उम्मेदवारको बारेमा म कुरा गर्न पनि चाहन्न, टिका टिप्पणी पनि गर्न चाहन्न। मेरो उम्मेदवारी र मेरो चाहिँ जुन उम्मेदवारी दिएको छु, म आफू कतिको सफल हुन्छ भन्ने कुरा म आफू मैले गर्ने हो। त्यो भएको हुनाले काठमाडौँ 3 मा चाहिँ मैले सरसर्ती सबै उम्मेदवारको के अरे मतदाताको घर घरमा पुगेको छु र धेरैको चाहिँ विश्वास जित्न सफल हुन्छ भन्ने मलाई लागेको छ। र आम मतदाताले सबैले माया गर्नेछ र विश्वास गर्नेछ र उहाँहरूको रेस्पोन्स चाहिँ एकदम अत्यधिक चाहिँ राम्रो रेस्पोन्स पाएको छु।
मलाई काठमाडौँ 3 को मतदाताले सबैले अत्यधिक मतले जिताउनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
आज यो 12 चारवटै क्षेत्र लगभग तपाईँ घुम्नुभयो, यहाँको जनताको के रहेछ समस्या, मेन समस्या?
होइन, यहाँको जनताको समस्या त धेरै छन् होइन। अब समग्रमा देशको समग्र क्षेत्रमा नेपालका धेरै क्षेत्रहरूमा आफ्नो आफ्नो ठाउँमा समस्याहरू छन्। समस्याको नेचरमा उस्तो उस्तै छन्। रोड, खानेपानी, बत्ती र स्थानीय स्तरको चाहिँ यो जग्गाका मुआब्जादेखि लिएर धेरै समस्याहरू छन्। ती समस्याहरू हामीले तत्कालै गर्न सक्ने ठाउँमा हामीले भन्ने र गर्न सकिने ठाउँमा हामीले भन्ने कुरा छँदैछ, हामीले भनेका पनि छौँ। र दीर्घकालीन समस्याहरूलाई हामीले आवाज उठाएर दीर्घकालीन रूपमा संसदमा गएर आवाज उठाउने, सरकारमा गएर त्यसको समाधान खोज्ने काम हामी गर्छौँ।
यहाँको जनताले उज्यालो नेपाल पार्टीलाई भोट हाल्छ भने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
उज्यालो नेपाल पार्टी छोटो समयमा चाहिँ स्थापित भएको पार्टी, करिब 3 महिना मात्रै भयो र जनताको देशैभरि एकदमै राम्रो चाहिँ विश्वास छ, एकदमै ठुलो रेस्पोन्स छ। आम नेपाली जनताले उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नेछ र हामी छोटो समय भएको हुनाले धेरै प्रचार गर्न सकेको छैन। हाम्रो संरचना बनाउनलाई केही समय लागेको छ, तर नेपाली जनताले विश्वास गर्ने पार्टी भनेकै सबभन्दा नयाँ पार्टी र विश्वास गर्ने पार्टी भनेकै उज्यालो नेपाल पार्टी हुनेछ।
देशैभरिबाट 121वटा क्षेत्रमा तपाईँले उम्मेदवार दर्ता गराउनु भएको छ। तपाईँको अपेक्षा देशैभरिबाट कति सम्मको रहन्छ?
बढीभन्दा बढी हामी सिट जित्छौँ भन्ने छ। अहिले हामी अब देशैभरि कहाँ कहाँ कस्तो कस्तो प्रतिस्पर्धा हुन्छ भनेर हामीले चाहिँ त्यसको एसेसमेन्टहरू गरिरहेछौँ होइन। हामी धेरै ठाउँमा हामी प्रतिस्पर्धामा छौँ। अब हामी अब चुनाव भनेको अब भर्खर चुनावको प्रचार प्रसार सुरु भयो। अब यो एक महिनाभित्र धेरै चाहिँ कुन ठाउँमा को उम्मेदवार जित्ने भन्ने कुरा चाहिँ त्यो निर्कल हुन्छ। त्यो भएको हुनाले हामी बढीभन्दा बढी ठाउँमा चुनाव जितेर हामी संसदमा सशक्त चाहिँ पार्टीको रूपमा स्थापित हुनेछ।
अहिले नयाँ भन्ने पार्टीहरू देश दौडामा गइरहेका छन्। तपाईँ पनि पहिलोपटक उपत्यका बाहिर आउनुभएको छ यहाँ मधेस प्रदेशमा। अबको यात्रा कहाँ हुनेछ?
अब म काठमाडौँभन्दा बाहिर धेरै छोटो समय छ, हामी ठाउँ ठाउँमा चाहिँ देशैभरि पूर्वदेखि पश्चिमसम्म चाहिँ ठाउँ ठाउँमा हामी आफ्नो चाहिँ भ्रमणलाई तय गर्नेछौँ। अब लगत्तै पर्सिबाट नै सायद हाम्रो चाहिँ जनकपुर, सप्तरीदेखि मध्य प्रदेशको अन्य जिल्लाहरूमा हामी 2-3 दिनको चाहिँ प्रोग्राम हामी सेट गरेर चाहिँ भ्रमणमा निस्किँदैछौँ।
यो तपाईँहरूको यो दुईटा चुनाव चिन्ह कसरी रह्यो, जनताले क्लियर गरिदिनु।
चुनाव चिन्ह दुईटा रह्यो। हामी प्राविधिक रूपले यसपालि चाहिँ रासोपासँग चाहिँ सहकार्य गर्ने जुन सहमति भयो, सहमति हुनासाथ हामीले चाहिँ समानुपातिकको चाहिँ उम्मेदवारी दर्ता गरेनौँ। त्यो समानुपातिक उम्मेदवारी दर्ता नहुँदाखेरि हाम्रो चिम चिन्हमा समानुपातिकको उम्मेदवार भएन र त्यसपछि हामी फेरि चाहिँ समान चाहिँ त्यो सहमति चाहिँ उहाँहरूले तोड्नु भएपछि हामी फेरि जुन हिसाबले उज्यालो नेपाल पार्टी एक्लै हामी देशैभरि आफ्नो हिसाबले चुनावी मैदानमा आयौँ। त्यो हुँदाखेरि हामीले राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेका छौँ र उहाँहरूको समानुपातिक जुन उम्मेदवारलाई हाम्रो चाहिँ समानुपातिक का साथीहरू, समानुपातिक उम्मेदवार साथीहरूले केही रिप्लेस गर्नुभएको छ र त्यो चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरी चिन्हमा हामीले हाम्रा समानुपातिक उम्मेदवारहरू त्यसमा भएको हुनाले हामीले बाँसुरी चिन्हलाई लिनु परेको छ र हामी यो दुइटै पार्टी एक भएपछि चाहिँ उज्यालो नेपाल पार्टी नै हुन्छ र इलेक्सनको लागि प्रत्यक्षको लागि हाम्रो चाहिँ चिन्ह चाहिँ चिम चिन्ह नै हो, बत्तीको बल्ब र समानुपातिकको लागि बाँसुरी चिन्ह हामीले लिनुपर्ने हुन्छ र समानुपातिकमा बाँसुरी चिन्हमा मतदान गर्न म आह्वान गर्छु आम मतदातामा र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र प्रत्यक्षमा चाहिँ हामीलाई चिम चिन्हमा मतदान गर्न अनुरोध गर्दछु।